नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 10 को पाठ 15 मा रहेको गाउँमाथि एउटा कविता शीर्षकको कविता रहेको छ। यो गद्य कविता हो। यस कविताका रचनाकार दिनेश अधिकारी हुन्। गद्य कविता भनेको छन्द र लयको औपचारिकता बिना अभिव्यक्तिमा कवितात्मक तत्त्व भरिएको रचना हो अथवा छन्दमुक्त कविता हो। नेपालको सुदूर पूर्व र सुदूरपश्चिमको विकासको अवस्था र त्यहाँका जनताको जीवनशैलीको चर्चा गरेर लेखिएको यस गद्य कविता अत्यन्त मर्मस्पर्शी छ। ल अब लागौं कविता वाचनतर्फ। सेताम्य कपाल फुलेकी बुढीका थो त दाँतहरू झैं टक्रक्क यता एउटा, टुक्रुक्क उता एउटा र यदा कदा अंगुरका झुप्पाहरूकै भाँतीमा धेरै पराले र थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजमुजिएर केही घरहरू छन्। घरभित्र अन्धविश्वासमा विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ। परदेश गएकाहरूको कुशल मंगल जहाँ अगेनामा नुन पड्काएर अन्दाज गर्न सकिन्छ। विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा र आङमा घाम लाग्ने र नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर यकिन गर्न सकिन्छ। यो मेरो देशको सुदूर पूर्वको गाउँ, यो मेरो देशको सुदूरपश्चिमको गाउँ। छिमेकी अगेनाबाट आगो ओसारेर सुरु हुने यहाँको दिन गोठमा वस्तु भाउलाई घाँस पात हालेर केटाकेटी हुन्छ, खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ, दिनभरि हतारिरहन्छ। आज जन्त जानुपर्छ, दलबिरेको बिहे छ, आज पर्म जानुपर्छ, घिसिङको छानो छाउनु छ, आज धामी बसाउनु पर्छ, हिरेको छोरो सिकिस्त छ, आज माइलीलाई नचाउनु पर्छ, भरे जात्रा छ, राम राम जिम्दार बुढाको प्राण गएछ। जहाँको चपरी त्यहीँको दुवाली मरेर के लानु छ, एउटै इनार छ सम्पूर्ण गाउँमा र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेला पात जानुपर्छ, कागको नानीलाई मजेत्रोले पिठ्यौमा बाँधेर निस्कन तयार छे जो कुनै पनि आमा। आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई नै थाहा छैन, छ भने सबैलाई भकारो सोर्ने शैली थाहा छ, अनौ समात्ने तरिका थाहा छ, कोदालो अर्चाप्ने कुरा थाहा छ, बाली लगाउने र भित्र्याउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ, कुलो लगाउने पालो थाहा छ। न चुनावले रोक्छ यसलाई, पट्यास पट्यास नाङ्लो भएर यो अहिले पनि कनिका निफनी रहेकै छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाई बम वर्षाका खबरहरू, बालिक मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू? तपाईले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ, अहिले पनि यो ढिकीच्याउ ढिकीच्याउ एउटै खुट्टो उचालेर ढिकीमा उभिरहेकै छ। घुर्र घुर्र अहिले पनि यो जाँतामा टाउको अड्याएर निदाइरहेकै छ। के गर्नु चुनावका घोषणा पत्रहरू सिँगान पुछ्ने कागजभन्दा बढी कामयाब हुन सक्दैनन् यो यिनीहरूलाई। के पढ्नु अन्तरिक्ष यानका गतिविधिहरू दन्त्य कथाकै सिलसिलामा जोड्नुभन्दा केही अर्थ छैन यसको यिनीहरूलाई।
धन्यवाद आजलाई।